हजुर, कार्यक्रम आधा आकाशमा स्वागत गर्न चाहन्छु मनिला सोताङज्यू।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै भन्नु पर्यो।
भर्खर नेपाल आउनुभएको छ बाहिरको कार्यक्रम सकाएर।
भर्खर भन्दा पनि झन्डै झन्डै 6-7 महिना भयो।
प्राय जसो बाहिर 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 हुनुहुन्छ होइन? आजभोलि 6 महिना नेपाल, 6 महिना बाहिर।
2009सम्म चाहिँ हामी त्यसरी नै गर्दैथ्यौँ, तर 10देखि चाहिँ जे होस् धेरै कम्ती नै बाहिर जाने गरेका छौँ, किनभने धेरै ग्याप हुँदाखेरि पनि अब जे होस् मतलब रेकर्डिङहरू नभ्याइने होइन, फेरि अलिक पछाडि नै उयो हुँदो रहेछ, डर हुँदो रहेछ। त्यो भएकोले गर्दाखेरि अहिले हामी धेरै कम्ती नै बाहिर जाने गरेका छौँ।
हजुर, यहाँको बच्चाको सपना के थियो, म ठुलो भएपछि यो बन्छु भन्ने?
मलाई चाहिँ अब सानोदेखि नै गाउने रहर एकदमै होइन, मतलब माहौल पनि त्यस्तो थियो, किन मेरो काकाले गाउनुहुन्थ्यो, मिठो गाउनुहुन्थ्यो। अनि फेरि हामी त्यो भजनमा खुब हिँड्थ्यौँ, साई बाबाको भजनमा। अनि त्यो त्यसरी भजनमा हिँडेकोले गर्दा पनि होला सायद मलाई त्यो रुचि नै गायनपट्टि भयो। अनि त्यो भएर मेरो चाहिँ सानोदेखि नै सपना चाहिँ के छ, म चाहिँ एउटा गायिकै बन्ने, म चाहिँ गीतै गाउँछु भन्ने चाहिँ
अथवा यो जस्तो गायिका हुन्छु भन्ने कुनै ड्रिम थियो?
अब थियो मलाई चाहिँ। अब जे होस् अब मलाई चाहिँ एकदम मनपर्ने चाहिँ अब लता मङ्गेशकर एकदमै मनपर्ने होइन, अनि उसको स्वर चाहिँ एकदम मिठो लाग्ने नि मलाई। अनि त्यहाँदेखि त्यो भएकोले गर्दाखेरि पनि मलाई जे होस् मलाई मतलब अब एउटा राम्रो गायिका हुन पाऊँ भन्ने चाहिँ इच्छा चाहिँ थियो।
अन्तत यहाँको सपना पूरा पनि भयो।
जे होस् अहिलेसम्म भगवान्ले पुऱ्याइदिएको छ।
कस्तो लाग्छ यहाँलाई?
जे होस् खुसी छु, किनभने आफूले चाहेको पेसा मैले अप्नाउन सकेँ। किनभने मलाई गाउन बाहेक अरू केही आउँदैन भन्नु नै हो भने म न जब गर्नु सक्छु न त केही नै गर्नु सक्छु होइन। एउटा म एउटा गायिका हो। गायिका पछि चाहिँ यदि गायिका नभएको भएदेखि सायद म प्योर नै हाउस वाइफै हुन्थ्यो होला।
बाबुआमाको इच्छा चाहिँ के थियो यहाँको? बुवा आमाले यो छोरीलाई ठुली भएपछि यो बनाउँछु भन्ने के सोच्नु भएको त्यस्तो?
ए मेरो बाबा पनि एकदमै सङ्गीतप्रति एकदमै मतलब चासो राख्नुहुन्थ्यो। मलाई अब गीत गाउँछ भनेपछि बाबा आफै गएर नै हार्मोनियम किनेर ल्याइदिनु भएको थियो। बाबाले नै आफैले हार्मोनियम एकदम राम्रो हार्मोनियम किनेर ल्याइदिएर उहाँले नै गुरु छानेर राखिदिनु भएको थियो। बाबाले पनि गाउनु इच्छा गर्ने होइन, तर अब कतिवटा परिस्थितिले गर्दा सक्नु भएन। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो मैले गर्नु नसकेको कुरा चाहिँ मेरो छोराछोरीले गरोस् भनेर भन्न चाहनुहुन्थ्यो। त्यो भएकोले जे होस् बाबा खुसी हुनुहुन्थ्यो।
भनेपछि बाबाको इच्छा पनि पुरा भयो, आमाको इच्छा पनि पुरा भयो, आफ्नो इच्छा पनि पुरा भयो होइन?
हजुर हजुर, हो त्यो चाहिँ पक्का हो।
त्यस्तो थोरै व्यक्ति मात्रै हुन्छन् जसले सानोमा देखेको सपना अन्तत ठुलो भएपछि पुरा हुन्छ।
आफूलाई भाग्यमानी सम्झिन्छु।
त्यसको लागि यहाँले सङ्घर्ष पनि गर्नु पर्यो।
सङ्घर्ष त अब गर्नु परिहाल्छ, किनभने अब सुरु सुरुमा लाग्दाखेरि अब सङ्गीत क्षेत्रमा लाग्दाखेरि अब कतिवटा कुरामा अब भनेको जस्तो हुन सक्दैन होइन। आफूले त्यो चाहेको गीतहरू गाउनु नसक्दाखेरि अनि आफूले भनेको कम्पोजरको गीतहरू गाउनु नपाउँदाखेरि चाहिँ अलिकति अब दुःख त लागिहाल्छ होइन। त्यो जे होस् अलिअलि सङ्घर्ष त गर्नु परिहाल्छ। सङ्घर्ष नगरी त एकैचोटि अगाडि आउनु पनि मजा आउँदैन।
कुनै त्यस्तो दुःखको क्षण छ तपाईँ हामीलाई सेयर गर्न चाहनुहुन्छ?
त्यस्तो दुःखको क्षण त मेरोमा मैले अहिलेसम्म भोग्नु परेको छैन।
भनेपछि रमाइला क्षणहरू चाहिँ थुप्रै छन्, कुनै क्षण सेयर गर्न चाहनुहुन्छ?
हजुर, जे होस् अब रमाइलो छन् भनेको मैले एसएलसी सकेर यस्तै 6-7 महिना पनि भएको थिएन होला, उयो गरिहालेँ, बिहा गरिहालेँ हामी त, अब लभ म्यारेज भएको उदय सोताङ र मेरो। अनि त्यो भएकोले गर्दाखेरि त्यस पछाडि सानसानै थियौँ हामी र मैले पनि एसएलसी सकेको थिएँ, उहाँ चाहिँ भर्खरै क्लास 11 जोइन गर्नुभएको थियो। अनि उदय चाहिँ 12 पुग्दाखेरि त श्रेया जन्मिसकेको थियो। अनि जे होस् अब मैले चाहिँ अब श्रेया बिहा गरेपछि चाहिँ त्यो एक दुई वर्ष चाहिँ मैले ग्याप गरेको थिएँ, गीत गाएको थिइनँ होइन। अनि त्यति बेला अब कतिजनाले मलाई खोज्थेछ, अब मनिलालाई, अब पहिला त मलाई मनिला लामा भन्थ्यो, अनि पछि बिहा गरेपछि मैले सोताङ राखेको। अनि मनिला लामालाई गीतको लागि चाहिएको थियो भन्दाखेरि चाहिँ कतिजनाले चाहिँ अब मनिलाले बिहा गर्यो उसले गाउँदैन भनेर पनि भनेको रहेछ। धेरै पछि सुने मैले, त्यसो सुन्दा चाहिँ अलिकति नमिठो पनि लागेर आयो, किनभने अब यदि मेरो घरबाट मेरो श्रीमानबाट के त्यस्तो अब्जेक्सन थिएन भनेदेखि तर अरूले चाहिँ अब त्यो गाउँदैन, उसले गाउनु छोडिसक्यो, उसलाई उसको बुढाले गाउनु दिँदैन, हो त्यस्तो पनि कतिवटा कुराहरू सुनेपछि त्यस्तो सुन्दा चाहिँ अलिकति अब के आइमाई मान्छेलाई चाहिँ किन यसरी बाटो छेकिदिएको होला जस्तो लाग्थ्यो।
अनावश्यक टिका टिप्पणी होइन? तपाईँले छोरीलाई पनि गायिका बनाउनु भयो।
हामीले बनाएको भन्दा पनि ऊ आफै बनेको, किनभने उसलाई त्यो सानोमै अब हामीले अब पेटदेखि नै उसले गीत त सुनिराखेको अनि हजुर, अब गाउँदाखेरि अब माहौलै त्यस्तो पऱ्यो, किनभने उदयजी हामी प्र्याक्टिस गर्दाखेरि ऊ सानो हुँदा पनि अब कोही बेला काखमै राखेर पनि गरिन्थ्यो, कोही बेला बामे सर्नु हुँदाखेरि पनि हेरिबस्थ्यो उसले।
बुवा आमा नै गाउने होइन, त्यो माहौलै त्यस्तो भयो।
अनि जब अलिकति 1.5 वर्ष 2 वर्षको भएपछि ऊ एक कुनामा खेलिराखेको हुन्थ्यो। अनि उदयजी गीत कम्पोज गर्दै गर्दाखेरि पनि उसले सँगसँगै गुनगुनाउँथ्यो। अनि पछि ऊ आफै मतलब जति हुर्किँदै गयो उसलाई आफै इन्ट्रेस्ट बढ्दै गयो क्या गाउने। अनि हामीले कहिले पनि फोर्स गर्ने कि तिमी यही गर्नुपर्छ, यो गाउनै पर्छ भनेर कहिले पनि फोर्स गरेनौँ।
तर छोरी यो क्षेत्रमा नआइदिए हुन्थ्यो भन्ने भित्रको चाहना थियो कि अथवा ठिकै छ छोरीले जे गर्यो राम्रै गर्यो भनेर?
होइन, हामीले चाहिँ के चाहन्थ्यौँ भनेदेखि अब पढोस्, राम्रोसँग पढोस्, अब आफ्नै खुट्टामा उभियोस् होइन, अब त्यही चाहन्छौँ हामी त, किनभने छोरीको जात होइन। अनि ऊ आफ्नो खुट्टामा उभियोस्, उसले जे गरोस् राम्रोको लागि गरोस् भनेर भन्थ्यौँ। तर जे होस् उसले पनि अब यही क्षेत्रै चुन्यो, उसलाई पनि यही क्षेत्रै रमाइलो लाग्यो होला सायद होइन, त्यही भएर।
यो क्षेत्रमा लागेर आफ्नो खुट्टामा आफै उभिने, यहाँले अघि जुन भन्नुभयो होइन, आफूले आफूलाई इस्टाब्लिस गर्न सकिने चाहिँ कतिको कठिनाइ रहेछ त त्यसो भए?
हजुर हजुर। अब यो क्षेत्रमा लागेर आफैले आफैलाई गर्नु चाहिँ गाह्रो चाहिँ गाह्रै पर्छ, किनभने अब सायद म एक्लै भएको भएदेखि चाहिँ मलाई गाह्रो पर्थ्यो होला। अब मेरो साथमा चाहिँ उदयजी हुनुहुन्थ्यो, किनभने जे पनि गर्नु पर्दाखेरि हामी दुईजना सँगै हुन्थ्यौँ होइन। अब रेकर्डिङ जानु सँगै पर्यो, मलाई मेरो रेकर्डिङ छ भने मलाई उहाँले नै छोडिदिनुहुन्थ्यो अनि लिनु आउनुहुन्थ्यो। अब कोही बेला दुईजनाको सँगै हुन्थ्यो, त्यो भएर सजिलो हुन्थ्यो।
प्रायः जसो यहाँका एल्बमहरू त संयुक्त नै छन् होइन, प्रायः जसो दुवै ठाउँमा नै यहाँहरू दुवैजना नै सँगै गइरहनु भएको हुन्छ होइन?
हाम्रो जहाँ जाँदा पनि हामीलाई प्रायः बोलाउँदा दुवैजना नै बोलाउँछ। अन्त कोही बेला चाहिँ उदयजीले म चाहिँ कोही बेला के भन्छु भने होइन तपाईँ मात्रै गए पनि भइहाल्छ नि भन्दाखेरि अब उहाँले चाहिँ भन्नुहुन्छ मलाई मात्र बोलाउँदैन, आएपछि बोलाएपछि दुईजनालाई पनि बोलाउने, उदयजी मात्र आएर पनि केही मतलब भएन, मनिलाजी मात्र आएर पनि केही मतलब भएन, हामीलाई चाहिने दुईजना सँगै नै चाहिने भनेर भन्छन् क्या। त्यो भएकोले गर्दा पनि हामी चाहिँ प्रायः संयुक्त रूपमा नै सँगै जहीँ जहीँ जाँदा पनि
भनेपछि तपाईँले भनिरहँदाखेरि दुवैजना एउटै पेसामा हुँदाखेरि सजिलो छ, सहज छ, तर अब छुट्टा छुट्टै पेसा हुँदाखेरि चाहिँ अझ बढी कठिनाइ छ।
कठिनाइ त परिहाल्छ नि, किनभने अब केटा मान्छेहरू जति फरवर्ड हुन्छ केटी मान्छे त्यति हुनु सक्दैन, किनभने
हुन सक्छ, तर अब थुप्रै सामाजिक संरचनाहरू छन्, त्यसले छेक्छन्।
के हो समाज त्यो पनि आउँछ। अनि के हुन्छ भनेदेखि अब केटी मान्छेलाई चाहिँ अब गीत कस्तो चाहिने, आफ्नो स्वर कस्तो छ के भन्ने त्यो याद हुँदैन। कोही बेला कस्तो राम्रो गायिका हुन्छ, कस्तो मिठो गीतहरू गाउने हुन्छ, कोही बेला उहाँहरूलाई चाहिँ अब त्यो उहाँको भोइसलाई सुट नभएको गीतहरू परेको हो कि जस्तो पनि लाग्छ कि। त्यस्तो हुँदाखेरि अब अलिकति त्यति बेला चाहिँ अलिकति खट्केको जस्तो हुन्छ मलाई चाहिँ, त्यस्तो फिल हुन्छ, यस्तो मिठो स्वर छ किन यस्तो गीत गायो होला भन्ने चाहिँ मलाई फिल हुन्छ बेला बेला चाहिँ। त्यो भएकोले गर्दाखेरि अब हरेक कुरामा अब केटीले त गर्नु सक्दैन नि त। अब मै पनि अब मलाई पनि अब गीत कसैले
तर तपाईँहरूले यसलाई पेसा बनाउनु भएको छ होइन, जीविकोपार्जन पनि यसैबाट भएको छ।
हजुर हजुर आउँछ यहीबाटै हो।
भनेपछि यो क्षेत्रमा लागेर मजाले बाँच्न सकिन्छ भन्ने अवस्था अहिले छ कि छैन त?
पहिलाभन्दा त अहिले धेरै नै छ, किनभने अहिले त प्रोग्रामहरू धेरै पर्छन्। जे होस् अब पहिला चाहिँ के थियो भनेदेखि अब आजभन्दा 3-4 वर्ष अगाडि जो सिडीहरू मजाले बिक्री हुन्थ्यो, एल्बमहरू राम्रो बिक्री हुन्थ्यो, त्यो भएकोले गर्दा पनि हामीलाई फाइदा हुन्छ। तर अहिले चाहिँ के छ भनेदेखि अब यो एल्बमहरू त ठप्प नै बिक्री हुनु छोडेको छ। अब अहिले अब कलाकारलाई के फाइदा भन्ने के छ भने खालि त्यो प्रोग्राम पाउँछ, त्यो प्रोग्रामले गर्दा मात्रै हो। अब जे होस् तर अहिलेसम्म हामीले भगवान्को दयाले अहिलेसम्म अरू केही गर्नु परेको छैन, हामी यही पेसामै छौँ। अहिलेसम्म हामीले जे होस् हाम्रो जीवन यही उसले नै सङ्गीतले नै, हजुर सङ्गीतले नै धाइरहेको छ।
यसमै समर्पित हुनुहुन्छ, तर यस बाहेक अर्को पेसा अपनाउनु भएको छैन।
यस बाहेक चाहिँ अहिले हामीले हालै चाहिँ 2-3 वर्ष भयो एउटा रेस्टुरेन्टमा पार्टनरसिपमा छौँ हामीहरू। जे होस् त्यो फाल्टो पेसा चाहिँ त्यो अहिले त्यो गरिरहेको छ अहिले।
छोरीलाई भन्दाखेरि चाहिँ के भन्न सक्नुहुन्छ? जस्तो अब यही पेसाले तिमी अपनायो भने तिम्रो जीवन सजिलो हुन्छ अथवा कठिनाइ छ?
अब हामी चाहिँ के भन्न चाहन्छौँ त उसले पनि यही पेसा अप्नाइराखेको छैन, तर यो बाहेक पनि उसले अझै केही गर्नु चाहन्छ भनेदेखि गर भनेर भन्छौँ हामीहरू।
अप्सन खोज्नुपर्छ। यो आफ्नो छँदैछ, यो कला हो होइन, तर त्यसबाहेक अरू पनि तिमी केही गर भन्ने सन्देश दिनुहुन्छ।
छँदैछ यो त आफ्नो, हजुर हजुर। उसलाई बिजनेस के गर्नु मन लाग्छ गर, उसलाई पनि बिजनेस मनपर्छ होइन, अनि तिमीलाई जे इच्छा लागेको छ त्यो चाहिँ गर भनेर भनेको छौँ हामीले।
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यहाँको जीवनीलाई अझ हामी पल्टाउँदै जानेछौँ, तर अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो आधा आकाश। आधा आकाश कार्यक्रम शनिबारको दिन बेलुका 6 देखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रम आधा आकाशमा हामीले महिला जीवनीलाई विशेष गरी कुनै पनि क्षेत्रमा लामो अनुभव बटुल्नुभएका दक्ष महिलाहरूको जीवनीलाई पल्टाउने गरेका छौं, ताकि उहाँको जीवनीबाट यहाँहरूले पनि केही न केही जीवनमा सिक्नुहोस्, केही न केही शिक्षा लिनुहोस् भन्ने हामी चाहन्छौं। त्यसैले आज हामीले गायिका मनिला सोताङज्यूको जीवनीलाई पल्टाइरहेका छौं। पुनः म स्वागत गर्न चाहन्छु मनिला सोताङज्यू।
Thank you.
हजुर, जुन बच्चामा सपना देख्नु भएको थियो, ठूलो भएपछि त्यो पूरा पनि भयो र कतिले यसलाई व्यावसायिक रूपमा यो क्षेत्रलाई, सांगीतिक क्षेत्रलाई बनाउन नसकेको अवस्थामा मनिला र उदय सोताङले चाहिँ यो क्षेत्रलाई पेसा बनाउन सफल हुनुभयो, यसमा नै इस्टाब्लिस हुन सफल हुनुभयो। त्यसरी नै बुझ्दा हुन्छ हैन?
हजुर,
कतिले भन्नुहुन्छ गाह्रो छ, कठिनाई छ भनेर, तर तपाईँहरू दुवैजना भएको भएर पनि अलिकति सहज भयो भन्ने कुरा पनि यहाँले गर्नुभयो हैन?
त्यो पनि हो। तर हामी चाहिँ के सोच्छौँ, अब यो पेसाले मात्रै पनि अब पर्याप्त हुन्छ भन्ने पनि हुँदैन होइन। तर आफ्नो आफ्नो सोचाइ हो, किनभने अब त्यो कुराले अब नेगेटिभली लिनुभयो भने नेगेटिभ लिनुहुन्छ, अब जे हुन्छ राम्रोकै लागि हुन्छ भनेर सोच्छौँ हामी चाहिँ होइन। अब जति नै आइरहेको छ हामी त्यसमा हामी सन्तुष्ट छौँ।
बिहे पनि सानो उमेरमै गर्नुभयो हैन?
हजुर,
तर अब तपाईँले को छनौट राम्रो थियो र सजिलो भयो
त्यो पनि भन्नु, त्यसै भन्नु पर्यो।
हैन? हुन्छ नि, कुनै कहिलेकाहीँ चाहिँ एउटै फिल्डमा नभइदिएको भए म यहाँ आउन सक्दिनथिएँ, यत्रो मेरो यात्रा गाह्रो हुन्थ्यो होला भन्ने लाग्छ यहाँलाई हैन?
त्यो चाहिँ हो, त्यो पक्का त्यो चाहिँ हो। किनभने अब विशेष गरी अब केटी मान्छेले अब भने जस्तो श्रीमान पाएन भनेदेखि गाह्रो हुन्छ नि उसलाई। अब जस्तै मिठो गाउने भयो, जस्तै राम्रो नाच्ने भए पनि, जे नै भए पनि अब उहाँको फ्यामिलीबाट सपोर्ट भएन भनेदेखि त गाह्रो हुन्छ। त्यस मलाई चाहिँ त्यस्तो भएन।
फ्यामिलीबाट सपोर्ट भयो
हजुर, एकदमै।
हैन?
मेरो चाहिँ हामी अब रेस्टुरेन्टमा काम गर्दाखेरि श्रेया सुयोग सानो सानो हुन्थ्यो, अनि बेलुकी हामी 7 बजीदेखि सुरु गर्थ्यौँ। 7 बजीदेखि झन् त 10 साढे 10सम्म हुन्थ्यो। अनि त्यतिन्जेल चाहिँ अब नानीहरूलाई चाहिँ मेरो सासू ससुरा आमा बाबाले उहाँहरूले निर्धक्क हेरेर हेरिदिनुहुन्थ्यो। त्यो भएर पनि हामी जे होस् हामीलाई धेरै नै सपोर्ट भयो त्यो दुईजनालाई, उदयजी र मलाई।
कहिले पछुताउनु परेन।
जे होस् पस्ताउनु परेको छैन अहिलेसम्म।
जस्तो उदयजी चाहिँ अब यो तपाईँको पेसा भनौँ न, पेसामा त अब दुवैजना सँगै हुनुभयो, सहज भयो, तर घरको यो गाउँ बाँडफाँडमा चाहिँ, घरको काममा चाहिँ को अगाडि हुनुहुन्छ?
हजुर, घरको बाँडफाँडमा चाहिँ भन्दाखेरि अब उदयजी चाहिँ एक्लो छोरो फेरि है, उहाँको दिदी बहिनी दाजुभाइ कोही छैन। अनि फेरि उहाँ चाहिँ बिहा गरेको, आमा र पापाले बिहा गर्नुभएको जे होस् 13 वर्ष, लगभग 14 वर्ष लाग्दै जन्मेको उहाँ। अनि त्यो भएकोले गर्दा प्याम्पर भन्दा पनि एकदम ज्ञानी बच्चा भनौँ न, कहिले टुटाउनु फुटाउनु गर्नु भएन अरे सासूले भन्नुहुन्थ्यो।
एकदम प्याम्पर्ड बच्चा होला।
अनि अब जे होस् उहाँ बजारमा पढ्दाखेरि फ्राइडे चाहिँ शुक्रबारको दिन झर्नुहुन्थ्यो अरे घरमा, अनि शनिबार आइतबार घर बस्नुहुन्थ्यो, सोमबार बिहानै फेरि पेङ्गेस्ट बसेर पढ्नु भएको। अनि त्यो चाहिँ आउँदाखेरि घर आउँदाखेरि चाहिँ उहाँले चाहिँ अब आमा पापाको लुगादेखि लिएर घर पुस्नुदेखि लिएर भाँडा धुनुदेखि लिएर सबै एक हप्ता काम सबै छोरी जस्तो गर्नुहुन्थ्यो अरे। अनि म बिहा गरेर जाँदा मलाई भन्नुहुन्थ्यो गाउँकोहरूले, हाम्रो दाइले दादाले त यसो यसरी गर्नुहुन्थ्यो काम, यसो यसरी गर्नुहुन्थ्यो। अनि मैले चाहिँ भने, अनि मलाई बिहा गरेर आएपछि त मलाई त अहिले सघाउनु हुँदैन त भने,
भनेपछि सघाउनु त रहेनछ।
मलाई त सघाउनु त हुँदैन त भन्थ्यो। अनि मैले उहाँलाई त्यसो भन्दाखेरि भन न म गरिहाल्छु नि भन्थ्यो। तर के भनेदेखि अब ठुल्ठुलो अब म त्यो सिरकको खोलहरू भयो, तन्नाहरू धुन चाहिँ मलाई गाह्रो लाग्ने एकदम ठुल्ठुलो भएकोले। अनि त्यो ठुल्ठुलो भाँडाहरू मोल्नु मलाई एकदम गाह्रो लाग्ने, मोल्नु नसक्ने, त्योहरू चाहिँ गरिदिनुहुन्छ जे होस्। अनि जे होस् हजुर, जे होस् बिरामी पर्दाखेरि चाहिँ जे होस् खानाहरू मजाले बनाएर खुवाउनुहुन्छ।
भनेपछि त्यो पनि बाँडफाँड छ।
मन लागेको बेलामा चाहिँ उहाँलाई आज म यस्तो बनाएर खुवाउँछु तिमीहरूलाई भनेर छोराछोरीलाई पनि खुवाउनुहुन्छ। अब नानीहरू सानसानै हुँदाखेरि चाहिँ जे होस् मजाले गर्नुहुन्थ्यो। अब अहिले त नानीहरू पनि ठुल्ठुलो भइसक्यो, उनीहरू आफै आफै पनि गर्नु सक्ने भइसकेको छ। अनि बेला बेला चाहिँ म भन्छु आजकल त तपाईँले हामीलाई केही बनाएर पनि खुवाउँदैन, खुवाउनुहुन्न त। अब यत्रो ठुल्ठुलो छोराछोरी भइसकेपछि छोराछोरीले खुवाइहाल्छ नि, मैले किन खुवाइरहनु पर्छ भन्ने चाहिँ। जे होस् बाँडफाँड भन्दा पनि हाम्रो चाहिँ अब विशेष गरी सङ्गीत क्षेत्रमा चाहिँ बाँडफाँड चाहिँ उदयजीले नै गर्नुहुन्छ, उदयजीले नै गर्नुहुन्छ।
हुन्छ नै।
किनभने शब्ददेखि लिएर सङ्गीतदेखि लिएर अब सबै कुरो एरेन्जमेन्ट गर्नु भने सबै उहाँले गर्नुहुन्छ। मेरो चाहिँ काम खालि गएर गाउन मात्रै हो, मलाई गीत सिकाउनुहुन्छ अनि मैले चाहिँ गएर गाउनु मात्र पर्ने काम हो। अरू सबै त्यो रेकर्डिङ व्यवस्था मिलाउने सबै गर्ने चाहिँ उदयजीले गर्नुहुन्छ। त्यो भएर चाहिँ म त्यसमा चाहिँ ढुक्कै छु।
घरमा चाहिँ त्यसको साटो घरमा चाहिँ यहाँले बढी हेर्नुहुन्छ होइन?
हजुर हो।
फेरि बच्चा भइसकेपछि आमाले नै अलिकति बढी समय पनि दिनुपर्ने होइन?
अलिकति अब फेरि बच्चाले बाउलाई भन्दाखेरि आमालाई नै धेरै खोज्छ है।
यहाँसँग बढी झिम्मेको छन् बच्चाहरू।
म पहिला सानो हुँदाखेरि चाहिँ उसको बाबा भनेपछि एकदमै पापा भनेपछि एकदमै उनीहरू उयो हुन्थ्यो, जति बेला पनि पापै मात्रै खोज्ने, जति बेला पनि पापै मात्रै खोज्ने। अब उनीहरू अलिकति अब उमेर जाँदै गएपछि, ज्ञान आउँदै गएपछि चाहिँ अब अलि आमा अब जे भन्नु छ आमालाई भन्नु पहिला, मलाई भन्छ, त्यहाँदेखि उसको बाबालाई म भनिदिन्छु, अनि त्यही भन्छ उदयजीले चाहिँ भन्नुहुन्छ आजकल मेरो छोराछोरीले मलाई भन्दै भन्दैन, खालि आमालाई मात्रै भन्छ किन भनेर भन्छ।
मम्मी खोज्छ।
अब चाहिँ ठुलो भएर पनि होला उनीहरूलाई त्यो कतिवटा कुरा आमालाई नै सेयर गर्नुपर्ने हुन्छ नि त। अनि त्यो कतिवटा सेयर गरेको कुरा चाहिँ म उदयजीलाई भनिदिन्छु।
Happy family.
हजुर, ह्याप्पी नै छौँ भनौँ।
कहिले काहीँ हुन्छ नि झगडा पर्छ कि पर्दैन?
बेला बेला ठाटै ठुलो त परिहाल्छ अब, तर यसरी अहिलेसम्म त्यस्तो ठुलो चाहिँ झगडा चाहिँ भएको छैन हाम्रो। किनभने अब त्यो झगडा भन्दा पनि अब बुढाबुढी पनि ठुस्का ठुस्की त परिहालिन्छ होइन। त्यस्तो सानो त्यस्तो सामान्य त भइ नै रहन्छ, अब त्यति नभए पनि हुँदैन, धेरै मिल्नु पनि राम्रो होइन भनेर भन्छन् होइन। अनि जो सामान्य त भइबस्छ।
यस क्षेत्रमा आउन चाहने जो नयाँ पुस्ता छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर, यो क्षेत्र आउनुको लागि सजिलो पनि छ तर गाह्रो पनि छ। किन सजिलो किन भनेदेखि अब गीत राम्रो भयो, राम्रो गाउने छ भनेदेखि छिट्टो लाइनमा आउँछ। तर गाह्रो के भनेदेखि एउटा अनुशासनमा बस्नु पर्यो होइन। अब अनि अब यो सङ्गीतलाई नै पेसा अब बनाउन चाहनुहुन्छ भनेदेखि चाहिँ सिक्नु पर्यो। किनभने क्लास चाहिँ गर्नु नै अनिवार्य नै हुन्छ। किनभने अब सुरु सुरुमा अब जे होस् अब उमेर भइन्जेल त स्वरले साथ दिन्छ, तर जब उमेर ढल्दै गयो त्यो उमेरले त्यो साथ दिँदैन स्वरले। अनि त्यो जब हामीले यो क्लास गरेको हुन्छ त्यो चाहिँ पछि गएर चाहिँ हामीलाई काम लाग्छ। त्यही अब उदयजी त अझै पनि बिहान रियाज गर्नुहुन्छ होइन। मलाई चाहिँ, म चाहिँ अलिकति अल्छी छु, मलाई चाहिँ अलिकति अल्छी लाग्छ रियाज गर्नु भनेपछि। तर जे होस् म बेलुका अब रेस्टुरेन्टमा गाउँछु, अझै पनि म गाउँछु, उदयजी पनि गाउनुहुन्छ। मलाई चाहिँ त्यो रेस्टुरेन्टमा गीत गाएकोले नै जे होस् मलाई चाहिँ अहिले पर्याप्त नै छ। मलाई रेस्टुरेन्टमा गरिरहने काम त जरुरी त छैन, तर जे होस् मलाई के भने म आफैलाई एकदम सन्तुष्ट हुन्छु कि म सन्तुष्टिको लागि पनि गाउँछु।
को लागि चाहिँ गाउनुहुन्छ।
अनि मलाई गीत गाउनु बाहेक मलाई गाउनु चाहिँ मलाई एकदम मनपर्छ। त्यो भएकोले गर्दा पनि एउटा फाइदा के भइरहेको छ भने मेरो आफ्नो स्वर पनि उसमा बस्छ, ठिक ठाउँमा बस्छ, अनि जे होस् मलाई गाउनु पनि मन लाग्छ। त्यो भएर पनि म हो त्यो।
तपाईँको प्र्याक्टिस पनि भइरहन्छ होइन सबैभन्दा?
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ आउनुको लागि चाहिँ एकदम राम्रो हो, तर जे होस् अब सिक्नु त पर्यो। गुरु राम्रो राखेर गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ।
अवश्य पनि तपाईँसँग क्षमता छ भने तपाईँले आफ्नो त्यो क्षमता बाहिर निकाल्नका लागि चाहिँ कसै न कसैको सहयोग चाहिँ लिनुपर्छ।
हो त्यो हो त्यो गुरु, हजुर गुरु राखेर, गुरु चाहिँ राख्नै पर्छ।
त्यो यहाँले भन्नुभयो पढ्नु आवश्यक छ होइन?
किनभने गुरुले जति ज्ञान दिनु सक्छ त्यो अरूले दिनु सक्दैन नि। गुरु भनेको त गुरु नै हुन्छ नि होइन। अनि त्यही भएर गुरु चाहिँ राख्नु नै राम्रो क्या।
हजुर, तपाईँले थुप्रै गीतहरू गाइसक्नु भएको छ, त्यसमध्येमा तपाईँलाई मनपर्ने तपाईँको गीत अहिलेसम्म पनि तपाईँलाई हुन्छ नि त्यो गीत सुन्दा आनन्द लाग्ने त्यस्तो हुन्छ?
मलाई चाहिँ एकदमै जोस मलाई एकदम आनन्द लाग्ने चाहिँ उदयजीले एउटा गर्नुभएको थियो, कति हो कति मायाको बाटो हुने, यो दिनेश अधिकारी राईको शब्द, उदयजीको सङ्गीत, मलाई एकदम चित्त बुझेको गीत चाहिँ त्यो हो।
मनपर्छ यहाँलाई?
एकदम मनपर्छ मलाई त्यो गीत। जस्तो अरू अरू गीतहरू पनि छ, थुप्रै छन्, तर मलाई एकदम मनपर्नेमा चाहिँ त्यो हो।
तपाईँ हजुर हजुर, तपाईँलाई सुन्ने श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अब हामीहरू यो केही दिनभित्र, यो सायद यो वैशाखभित्रमै हामीले एउटा एल्बम तयारी पारिसकेका छौँ, मनन, ऊ अनि म भित्रको मनन। अनि त्यस पछाडि चाहिँ मखमली आवाज। मखमली आवाज हामीले पहिल्यै निकाल्ने, यो मननभन्दा पहिला निकाल्ने उयो गरेको थियो, जमर्को गरेको थियो, तर कतिपय उसले गर्दाखेरि हामीले अलिकति पछाडि सार्यौँ त्यसलाई चाहिँ। अन्त मनन चाहिँ आउँदैछ हाम्रो नयाँ एल्बम। अनि त्यो अब यो गीत चाहिँ हामी हजुरहरूलाई प्रस्तुत गर्नेछौँ होइन। कस्तो छ के छ त्यसको प्रतिक्रिया हामीलाई दिनु होला।
अवश्य पनि यहाँको नयाँ एल्बम पनि बजारमा आउँदैछ, नयाँ एल्बम लिएर आउँदै हुनुहुन्छ।
हजुर,
यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि गायिका मणिला सोताङज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जस तपाईँले मेरो मनको कुराहरू भन्नु मतलब श्रोता सामु पुर्याइदिनु भयो, त्यसको लागि खुसी लाग्यो। अनि हाम्रो भाइलाई, दीपक भाइलाई पनि धेरै धेरै धन्यवाद छ हामीलाई साथ दिनुभएकोमा।
अवश्य पनि हामीलाई साथ दिनुभएकोमा प्रविधिमा साथ दिइरहनु भएको छ दीपकजीले, उहाँलाई म धेरै धेरै धन्यवाद दिँदै अर्को साताको शनिबार बेलुका 6 देखि 6:30 बजेसम्म कार्यक्रम आधाकाशमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते, शुभ सन्ध्या।